नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आन्दोलनका कार्यक्रम रोक्नका लागि कर्मचारी ट्रेड युनियनलाई आग्रह गर्नुभएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा थापाले निजामती विधेयकमाथि तीव्र रूपमा छलफल भइरहेको भन्दै समितिलाई विश्वास गरी आन्दोलनका कार्यक्रम रोक्नका लागि कर्मचारी ट्रेड युनियनलाई आग्रह गर्नुभएको हो। यसअघि मंगलबार समितिको बैठकमा कर्मचारी संगठनहरूले आफ्ना मागहरू 72 घण्टाभित्र सम्बोधन नभए सशक्त आन्दोलन गर्ने चेतावनी दिएका थिए। थापाले कर्मचारीहरूले आन्दोलनका विषयमा पुनर्विचार गर्नुपर्ने उल्लेख गर्नुभयो। अहिले राम्रो वातावरण बनिरहेको अवस्थामा वातावरण बिग्रन दिन नहुने उहाँको भनाइ छ। त्यस्तै एमाले सांसद कृष्णगोपाल श्रेष्ठले शिक्षक आन्दोलनबाट प्रभावित भएर आन्दोलनको बाटो नखोज्न कर्मचारी संगठनलाई सुझाव दिनुभयो। कर्मचारी संगठनहरूले सडकमा जाने बहाना खोजिरहेको भन्दै उहाँले जिम्मेवार भएर समयमा नै विधेयक अघि बढाउनु पर्नेमा जोड दिनुभयो। सांसद श्रेष्ठले जिम्मेवार ठाउँबाट गैर जिम्मेवार अभिव्यक्ति आउन थाले आफ्नो सम्मानका लागि सडकमा जाने अवस्था सिर्जना हुने जिकिर गर्नुभयो।
तत्काल हामीहरू आन्दोलनमा जाने भन्ने हिसाबले जुन खालका विषयहरू बाहिर आएका छन्, यसलाई तुरन्त रोक्नका लागि पनि म आग्रह गर्छु, यसलाई पुनर्विचार गर्नलाई पनि म आग्रह गर्छु। किनकि स्टेट भनेको सबैले मिलेर चलाउने हो। यो पार्लियामेन्टको कमिटीहरूले हामीहरूले काम एकदम सुस्त गरिरहेको बेलामा दबाबहरू दिने, छिटो होस् भनेर भन्ने कुरा एकदम स्वाभाविक हो, त्यो जायज पनि हुन्छ। तर बसेर छलफल गरेर विषयहरू टुङ्ग्याउन खोजिरहँदै गर्दा यसलाई त्यसरी नै सकारात्मक रूपमा लिएर हामी आजभोलि यसलाई टुङ्ग्याउँदै गर्दाखेरि त्यसको वातावरण बनाइदिने कुरामा सबै सरकारवालाहरूले पनि यसलाई मद्दत गर्नुपर्छ। त्यसैले कम्तीमा आज यसलाई टुङ्ग्याउने भन्ने यसको सोचाइ थियो मैले बुझेसम्म। समितिको प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदन यो फर्मेट पनि ठिक फर्मेट हो। यति छलफलको आधारमा समितिले यसै गरी हामी पनि पहिला यसरी नै गर्ने हो, प्रतिवेदन बनायो। यो प्रतिवेदनमा बसेर हामी व्यक्तिगत रूपमा पनि हेर्छौँ, कतिपय कुरा दलगत रूपमा पनि हेर्नुपर्ने कुराहरू छन्, हेर्छौँ, जसले गर्दा सजिलो हुन्छ। र त्यसपछि आएर हामीहरू जुटेर यसलाई अर्लिएस्ट पोसिबल डेटमा हामी पारित गर्छौँ। त्यसै त्यो बेलासम्म यो राम्रो वातावरण बन्दै गएको छ, वातावरण नबिग्रिन दिनका लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
कर्मचारीहरू, राष्ट्र सेवक यहाँ सचिवज्यू हुनुहुन्छ, सबै कर्मचारी साथीहरूका पनि प्रमुख यहाँ हुनुहुन्छ। हिजो पुरा आयो त सरकारले शिक्षकहरूलाई हटाएर कर्मचारी खटाएर एसी 12 क्लासको चाहिँ एक्जामको व्यवस्थापन गर्यो भने हामी आपत्ति जनाउँछौँ, हामी संलग्न, हामी साथ दिँदैनौँ। त्यसैले यो शिक्षक आन्दोलन सडकमा उत्रेकोबाट मुख्य सचिवज्यू त हुनुहुन्न, मुख्य सचिवज्यू मार्फत संसदका कर्मचारी साथीहरू पनि हुनुहुन्छ, नातिनुहोस् है। शिक्षक आन्दोलनबाट प्रभावित भएर तरिका त यही रहेछ भनेर पिने वालों को पिने का बहाना चाहिए। एउटा तरिका मिलाएर कसरी सडकमा जाने हेर्नुहोस्, गम्भीर हुनुहोस्। कर्मचारी साथीहरूले सडकमा जाने वे आउट खोजिरहेको छ। त्यसैले को को जिम्मेवार हुनुपर्ने हो, हामी जिम्मेवार बनाऔँ यो विधेयकलाई। मैले आज भनेका उखान टुक्काहरू, उखान टुक्का चारवटा, त्यसलाई गम्भीरतापूर्वक लिनुहोस्। यसलाई जसले जे भन, मैले मेरो पार्टीका नेताहरूको कुरा सुनेको छु, मैले प्रमुख सत्ताको सरकारको लार्जेस्ट पार्टीका नेताहरूको पनि कुरा सुनेको छु, व्यक्तिगत रूपमा पनि कुरा बुझेको छु, तर मैले यहाँ बोले भनेको छैन। जिम्मेवार अहिले यहाँ हामीले केही गरिहाल्दाखेरि भन्दा पनि यसलाई मेरो कुनै अन्यथा होइन, हामीसँग बुद्धि नभए होइन, जनताले त्यसै हामीलाई चाहिँ भोट दिएर चुनावमा जिताइरहेको छैन। त्यसमा पनि गर्वका साथ भन्छौँ, सिङ्गो काठमाडौँमा म एक्लै मेरो पार्टीको तर्फबाट, मेरो पार्टी नेकपा एमालेको तर्फबाट सिङ्गो काठमाडौँ राजधानीबाट, ए माइक छ अगाडि, सरी, म एक्लै जितेको छु। मलाई चाहिँ यो बोल्नै नजाने बुङ्गे भएर पठाएको होइन, बोल्न त बोलौँला, बोल्नेको अर्थ र महत्त्व हुनुपर्छ। त्यसैले आज यहाँ धेरै मानिसहरूले धेरै तर्क वितर्क गरिरहेको छ।
यी सबै कुरामा केन्द्रित बनेर अब यसबारेमा छिट्टै हामीले चाहिँ नि सकारात्मक सन्देश सहितको यसलाई आजको चाहिँ नि अनलाइनको समाचार ठिक छ, कसैले लाग्ने यसैले दियो क्या हो, समाचार ठिक छ अनि के गर्ने त? स्पिरिटलाई समर्थन गर्दै आजबाट अर्को दिन नकटाउँदै 12 गते अगावै यसको बारेमा फैसला गरेर सबै राष्ट्र सेवक कर्मचारीहरूलाई सम्मान हुने गरेर नासुले पनि आँसु झर्न नपर्ने गरी यति भन्ने पुग्छ होला नि। सबैलाई चाहिँ नि सबैले 100% पाउँदैन यो कुरा पनि बुझ्ने, सबै विन विनको पोजिसनमा अब यसलाई विलम्ब नगरी यत्रो ठुलो राज्य व्यवस्थाले मेहनत गरेर मान्य सभापतिजीको कुशल नेतृत्वमा आज यो ठाउँसम्म आइसक्यौँ। अब यसलाई आँट गरेर एकचोटि निष्कर्षमा लिएर नजाने हो भने के यो बाइबल हो?